जेनजी आन्दोलन भएको 1.5 महिनापछि बिस्तारै आन्दोलनका भेदहरू खुल्दै गएका छन्। राष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष राजनैतिक दलहरू कहाँ थिए, संसद सिंहदरबार जल्दै गर्दा त्यसमा ज्वलन्त पदार्थ मिसाइएको लगायतका तथ्यहरू बाहिरिँदैछन्। त्यससँगै जेनजी विद्रोह चर्किरहेको बेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सेनाले कहाँ लगेर राखेको थियो, सेनाको सुरक्षा घेराभित्र ओलीको बसाई कस्तो रह्यो भन्ने बारे पनि कतिलाई कौतूहलता छ। भदौ 24 गते आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका केपी शर्मा ओलीलाई सेनाले हेलिकप्टरबाट मकवानपुर जिल्लाको थाहा नगरपालिका 10 चनवन अवस्थित सेनाको 7 नम्बर बाहिनीमा लगेको थियो। बालुवाटारको प्रधानमन्त्री निवासमा रहेका ओलीलाई सेनाले उद्धार गरेर चनवन लगेको थियो। ओलीले गुन्डुमा उनी निकट नेताहरूलाई सैन्य ब्यारेकभित्रको बसाइबारे बेले विस्तार सुनाएका थिए। ब्यारेकमा पुगेसँगै सेनाले उनको मोबाइल सिज गरेको थियो। सेनाले सुरक्षा थ्रेट छ, आन्दोलनकारीले लोकेट गरेर आक्रमण गर्न सक्छन् भन्दै आफ्नो मोबाइल मागेको ओलीले निकटका नेताहरूलाई बताएका थिए। प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म आफू नै देशको कार्यकारी रहेको र प्रधानमन्त्रीको मोबाइल सेनाले किन लिनु पर्यो भन्दै के यो सैन्य कु हो भन्दै सेनालाई प्रश्न गरेका बताए। उनले सोधेका थिए। ओलीले नेताहरूलाई बताए अनुसार सेनाले सैन्य कु नभएको जवाफ दिएको थियो। त्यसपछि लगत्तै ओलीले त्यसो भए के सफ्ट कु हो भन्दै सोधेका थिए। ओलीका दुवै सवालमा सेनाले होइन भनेको र सुरक्षा थ्रेटको कुरा गरेको नेताहरूलाई सुनाएका छन्। कार्तिक 2 गते सम्पादकहरूसँग कुरा गर्दा पनि ओलीले आफ्नो फोन सिज गरिएको र सुशीला कार्कीको शपथ ग्रहण भएपछि मात्र फोन पाएको बताएका थिए।
राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईहरुले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ।
त्यसो त प्रधान सेनापति अशोकराज सिग्देलसहित मुख्य सचिव एकनारायण अर्यालले भदौ 24 गते बिहानै ओलीलाई राजीनामा दिन आग्रह गरेका थिए, तर ओली राजीनामा दिने मुडमा थिएनन्। अर्याल र सिग्देलले प्रधानमन्त्रीसँग राजीनामाको विषयमा छलफल गर्दा ओलीको सुरक्षाको विषय गम्भीरताका साथ उठेको थियो। त्यो बेला प्रधान सेनापतिले ओलीलाई 4 विकल्प दिएका थिए। ओलीले आफ्ना नजिकका नेताहरूलाई गुन्डुमा सुनाए अनुसार नगरकोट, शिवपुरी, चनवनसहित 4 ठाउँमध्ये कहाँ जाने भन्दै सोधेका थिए। उत्तरमा ओलीले आफूले राजीनामा दिएको र अब जहाँ लानुपर्छ लग भनेका बताए। उनले नेताहरूलाई 5 मिनट ढिला भएको भए म बाँच्ने थिइनँ भनेर समेत बताएका थिए। तर अहिले ओलीको बोलीमा त्यो कुनै आत्मग्लानीको भाव छैन।
भर्खरका युवाहरूलाई मेन्टल टर्चर के बेबी अरे नेपो बेबी, नेपो बेबी भनेपछि तपाईँहरू सबैका छोराछोरी त्रसित छन्, घरमा गएर आगो किन भएको? अनि तपाईँहरूलाई भन्न गाह्रो हुन्छ कि यस्तो कुरा बोल्न गाह्रो हुन्छ, सेल्फ सेन्सरसिप। त्यसो नगरौँ। म यो नेपो बेबी भन्ने क्याम्पेन स्याम्पेन यस्तो कुराहरूलाई समर्थन गर्दिनँ। तपाईँहरूले अहङ्कार देख्नुहुन्छ होला, अहङ्कार होइन, सत्य हो। आफ्ना छोराछोरीलाई माया कसले गर्दैन? गरिन्छ। किन गरिँदैन माया? अनि के हो नेपो नचाहिने?
नेताहरूसँगको भेटवार्तामा ओलीले सेनाले असहयोग गरेको बताएका छन्। उनले सेनाले आन्दोलनलाई रोक्न नसकेको र खालि राजीनामा र हेलिकप्टर मात्र भनेको बताए। ओलीले प्रधान सेनापति सिग्देललाई आफूले भनेको कुरा नेताहरूलाई सुनाउँदै आफूले राजीनामा दिएको र अब सेनालाई आफ्नो काम गर्न, सम्पत्तिहरू जोगाउन र शान्ति सुरक्षा कायम गर्न भनेका थिए। तर आफूले दिउँसै राजीनामा दिँदा पनि राजीनामापछि राति अबेरसम्म सेना किन मौन बस्यो, किन सबै जल्न दियो, मेरो राजीनामा चाहिएकाहरूलाई मैले दिएकै थिएँ भन्दै ओलीले प्रश्न उठाएका छन्। त्यति मात्र नभई ओलीले आफूलाई गुमराहमा राखेको र देशको प्रधानमन्त्रीसँग केही नहुने रहेछ भन्दै ब्रिफिङ गरेका थिए। हुन त ओलीलाई 6 महिना अगाडि नै यस्तो घटना हुन सक्छ भन्ने बारे सुरक्षा निकायहरूले थाहा दिएका थिए, तर उनले बेवास्ता गरे। गत वर्ष चैतमै प्रधान सेनापति अशोकराज सिग्देलले प्रधानमन्त्री ओलीलाई सुरक्षा थ्रेटका बारेमा ब्रिफिङ गरेका थिए, तर ओली त्यसलाई हल्का रूपमा लिँदा आज मुलुकले ठूलो क्षति बेहोर्नु परेको विश्लेषकहरूको टिप्पणी छ।